5 दिनसम्म मेरो गाउँकै भ्लग हुनेछ र म अहिले चाहिँ पोखराको नयाँ बागलुङ बस पार्कदेखि माथि गइरहेको छु र तपाईँलाई बिचबिचको नजारा। खै खाजा खानु कता रोक्ने हो त्यो पनि थाहा छैन। अहिले तपाईँहरूलाई देखाउँदै गर्दा आज फुल भ्लग चाहिँ पोखरा टु दानाको मेरो भ्लग रहनेछ र पक्कै पनि तपाईँलाई देखाउँदै गर्दा विभिन्न ठाउँको मेला महोत्सव र पोखराको हरेक ठाउँको हाल्दै गर्दा आज चाहिँ बाई बस बाई रोड जाँदैछु र तपाईँहरूलाई सँगसँगै लिएर जान्छु। बस चाहिँ राम्रो छ, यो सिट पनि एकदम राम्रो छ, त्यो हेर्दाखेरि एकदम कम्फोर्टेबल। यही त नि हजुर, सिट एकदम राम्रो छ। यहाँ चाहिँ अहिले यो दाना मुस्ताङ जाने बसमा म हिँडिरहेको छु र तपाईँहरूलाई पक्कै पनि यो बाटो घुमाउरो बाटो छ हजुर। नेपालकोबाट विभिन्न देशबाट हेर्नु दर्शकले पक्कै पनि एक सब्सक्राइब गरिदिनु होला भन्ने मेरो पूर्ण विश्वास छ।
र यो उता जाने बाटो चाहिँ बागलुङ जाने र यतापट्टि चाहिँ यो बाटो चाहिँ म्याग्दी जाने है हजुर। अहिले मालढुङ्गा आइपुगेको छु। अहिले आज चैते दसैँ भएकोले घुइँचोको साथ सबै बसहरूमा घुइँचो देखिन्छ। यताबाट र गएपछि बागलुङ कालिका पूजा गर्ने त्यहाँ भएकोले एकदम भिड छ है हजुर। अब कच्ची बाटो छ यता, बिचमा पक्की, कोही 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 ठाउँ कच्ची। र तपाईँहरूलाई आज चाहिँ म चाहिँ बेनी बजार आइपुगेको छु र पुगेको छु। यो बिचैमा एउटा शिवको मूर्ति देखिन्छ र यता चाहिँ बेनीको बजार, यता चाहिँ पोखराबाट आउने र यतापट्टि मुस्ताङ जाने बाटो र ठुलो ठुलो यता भिड, यता पनि भिड, पहाड, ठुलो पहाडको बिचमा यो बेनी बजार र म्याग्दी जिल्लाको सदरमुकाम हो हजुर। यो बस पार्क एरियामा म छु अहिले। तपाईँहरूलाई म यहाँबाट लगभग अझै 3-4 घन्टाको बाटो छ म मेरो पुग्ने गन्तव्य। र बेनी बजारको यो बाहिर बस पार्कको यो एरिया र म आएको यो बसमा र अहिले चाहिँ खाना खानुको लागि यहाँ रोकेको छ। र यो सामानहरू पुरै माथि मुस्ताङ यो म्याग्दीको उत्तर बेलतिर जाने गर्छ र सामान प्याक भएर माथि जान्छ प्याजहरू। यस्तो छ हजुर बेनी बजार। अब यो बसमा खाना खाएर हामी चाहिँ यहाँबाट माथि हिँड्छौँ। अनि अहिले चाहिँ अङ्गुरहरू देख्छु मैले यहाँ हो।
ल अङ्गुर लैदिनु न।
कति रुपियाँ हो अङ्गुरलाई?
अङ्गुरलाई 250।
ए 250 हो।
हजुर।
ए र बजारको स्थिति यही छ हजुर। र पहिलातिर सुन्नुभयो होला, बेनीको बजार जता माया उतै छ नजर, यो गीतको बोल चाहिँ यही म्याग्दीकोबाट सुरु भएको हजुर। र अहिले तपाईँहरूलाई भ्लगिङ गर्दै गर्दा अहिले म चाहिँ बेनी बजारमा आइपुगेको छु र यतापट्टि कालीगण्डकी, यो कालीगण्डकी त्यो बगेको छ र ठुलो दुईवटा भिड यहाँ छ, दुईवटा भिड, यता पनि भिड छ र यो बिच खोजमा यो म्याग्दीको सदरमुकाम हजुर हो। यो कालीगण्डकी, यो चाहिँ कालीगण्डकी। कहाँ पुग्नु नानी तपाईँहरू? कहाँ पुग्ने हो?
हामी तिप्ल्याङ हो।
तिब्ल्याङ?
हेलो।
हेलो, तिब्ल्याङ हो। कहाँदेखि आएको त नि?
हजुर, पोखरा।
पोखरा। ए
तपाईँ र म सँगै गाडीमा चढेँ होइन?
घुम्नु जाने कि उहीँ हो बस्ने घर?
हाम्रो घरै।
तिब्ल्याङ हो। ए खाएर हिँड्ने होला नि, गाडी चाहिँ यहाँ बसेछ। अब म त अब खाना पनि घरबाट लिएर आएको, खाना भन्दा रोटी सोटी अन्डा सन्डा अब गाडीभित्र बसेर खाने हो। र सबै होटेलतिर खानु गएको छन्। मैले चाहिँ अहिले यो आलु परौठा, यो चटनी, सस, अन्डा लिएको छु र होटेलमा खानुभन्दा घरबाटै प्याकिङ ल्यायो भने फ्रेस खाना खानु पाइयो। फेरि अन्डा त फुटेछ यार, अन्डै फुटेछ यो बसमा।
आज बिहान पोखरादेखि हिँडेको थिएँ, अहिले गाउँ आइपुगेको छु र लगभग बिहान 8:30 बजे हिँडेकोमा अहिले 5 बजे चाहिँ गाउँमा आइपुगेको छु। केही विशेष कार्यक्रममा आएको छु। असिना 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 पर्यो, असिना गाउँतिर असिना पर्दैछ हजुर। यो पारिपट्टिको गाउँ दाना, यता गाटपर, यो गाटपर भागमा चाहिँ यहाँ असिना त भर्खरै पर्यो हजुर। गाउँ आइपुग्नु बसबाट नि झन् नि यत्रो असिना पानी आएर भलबारी हेर्नु हजुर, भलबारी आएको। बिहान 8:30 बजी हिँडेको पोखराबाट, भर्खर आइपुग्यो। आइपुग्नु बित्तिकै ठुलो असिना पानी आयो हजुर गाउँमा। 2-4 दिनको भ्लग चाहिँ गाउँबाटै हाल्नेछु र आजको पोखराबाट गाउँको दानासम्मको भ्लग बाई बसद्वारा आएको कस्तो लाग्छ पक्कै पनि कमेन्ट गरिदिनु होला र सब्सक्राइब बटन पनि दबाइदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। See you tomorrow next vlog.